अब अहिले जे जहाँ गएर डेडलक भएको छ, गतिरोध जहाँ छ सीमाङ्कनमा, अब मधेसमा तराईमा अब दुईटा प्रदेशले सम्बोधन गर्न सक्ने र हुन सक्ने स्थिति मैले देख्दै देखेको छैन। त्यसकारण 8 प्रदेशले मात्रै अब त्यो समस्याको समाधान गर्न सक्छ। तराईमा 3 प्रदेशले तराईको मुभमेन्टलाई सम्बोधन गर्न सक्छ। त्यस मानेमा झापा, मोरङ, सुनसरी जो 2 नम्बर प्रदेशमा समावेश हुनुपर्छ भन्ने आन्दोलनको माग रहिरहेको छ, मैले देखिरहेको छैन त्यहाँ कुनै सम्भावना, त्यस्तो सम्भावना नदेखेकै कारणले मैले 8 प्रदेशमा सहमति गराएको हो, 3टा दलका नेताहरूलाई कन्भिन्स गरेको हो। त्यसकारण तराईमा 3 प्रदेश भयो भने तराई र अहिलेको मधेसलाई, मधेस तराईको आन्दोलन र थारूको आन्दोलनलाई सम्बोधन गर्न सक्छ। पश्चिममा पनि कैलाली कञ्चनपुर, सिङ्गै कैलाली कञ्चनपुर बाँके बर्दियावाला प्रदेशमा समावेश हुने जुन माग जनताको रहेको छ, थारू र मधेसी जनताको, त्यो पनि मैले कठिन देखिरहेको हुनाले मध्यममार्गी बाटोबाट नै समस्या समाधान गर्नुपर्छ। कैलालीको केही भाग समावेश गरेर थरवट मूल भागलाई चाहिँ बर्दिया प्रदेशमा, नवलपरासी रूपन्देही प्रदेशमा मैले पहिले पनि यसको यो खाका प्रस्तुत गरेको छु। मैले ठुला नेताहरू समक्ष, उहाँहरूले इन्कार गर्नुभएको छैन मेरो प्रस्तावलाई। र पूर्वतिरको जुन छ झापा, मोरङ, सुनसरी, त्यहाँ चाहिँ पूर्वाञ्चल तराईको आदिवासी जनजातिहरूको बाहुल्य हुने त्यो क्षेत्र हो। हाम्रो देशमा जुन आदिवासी जनजाति, पहाडी जनजाति, राई, लिम्बू, मगर, गुरुङ, नेवार, नेवार, शेर्पा लगायतका, तामाङ, शेर्पा लगायतका जनजातिहरू र तराईमा बस्ने थारू मूल जाति जनजाति र त्यसपछि तराईका जनजातिहरू राजवंशी, गनगाई, ताजपुरिया, मेचे, कोचे, दनवार लगायतका, धिमा लगायतका जो लगभग 15वटा तराईको जनजातिहरू पूर्वाञ्चलमा बस्दछन्, तिनीहरूको आफ्नो पहिचान पनि खोजेका छन्। त्यसैले तराईमा अर्को एउटा प्रदेश बन्यो भने समस्याको समाधान हुन्छ। त्यही नै मलाई लाग्छ सबैको मिलन बिन्दु त्यहीँ गएर हुन सक्ने म अवस्था देख्छु।